यसरी भेट भयो भूपेन्द्र र भुन्टीको। अब के हुन्छ होला? दर्शकवृन्द, जब यता भूपेन्द्रलाई थाहा हुन्छ कि मेरो आमा र भाइ भुन्टीकै कारणले जेल गयो र अब मैले जसरी पनि मेरो आधा सम्पत्ति भुन्टीलाई दिनै पर्छ, मैले यति दुःख गरेर कमाएको पैसा र सम्पत्ति मैले कुनै पनि हालतमा दिनु हुँदैन, यदि दिएँ भने मेरो आधी सम्पत्ति भुन्टीको नाममा र बाँकी रहेको सम्पत्ति दाइ र भाउजूले लिएपछि मेरो हातमा एक रुपियाँ पनि हुँदैन। मेरो यस्तो अवस्था हुँदा पनि त्यसले मलाई माया गर्नु कहाँ कहाँ उल्टै तनाव मात्र दिइरहेको छ, त्यसलाई म अब बाँकी राख्दिनँ भनेर एकदमै रिसाएर र जेरीलाई त्यही घरमा थुनेर भूपेन्द्र भने भुन्टीलाई गाली गर्न र थर्काउन हिँडेका छन् र हिँड्न नसकी नसकी बाटोमा ठोक्किँदै भुन्टी र टोकले भएको कोठामा गइरहेको हुन्छ। तर बाटोमै भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई लड्दै ठोक्किँदै हिँडिरहेको देखेपछि बिचारी भुन्टी भने आफ्नो श्रीमानको पछि पछि लाग्छ र अन्ततः भूपेन्द्र बाइकमा ठोकिएर लड्न लागेको बेलामा भने त्यहाँ भुन्टी आएर समातेको हुन्छ र त्यही बेला मास्टर पनि आइपुगेको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। यता सुकुमायाले भने भुन्टीको बुवा आमा र जमुना दिदीलाई भूपेन्द्रको आमा र भाइको हातबाट बचाएका छन्। यता भुन्टीले सम्पत्तिमाथि लगाएको मुद्दा फिर्ता लियोस् भनेर भूपेन्द्रको आमा र भाइ दुवैजना मिलेर बिचारी भुन्टीको आमा बुवा र जमुना दिदीलाई जङ्गलमा लगेर रुखमा बाँधेर यातना दिँदै थियो। तर पछाडिबाट सुकुमाया आएर दुवैजना आमा छोरालाई बाँसको फाटाले टाउकोमा हानेर भुइँमा खसाइदिएको हुन्छ र भुइँमा लडेपछि भूपेन्द्रको भाइ भीम भने एकदमै रिसाउन थाल्छ र जुरुक्क उठेर सुकुमाया भएको ठाउँमा जान्छ र सुकुमायालाई ठुल्ठुला स्वरले कराउन थाल्छ र एक झापड हान्न खोज्दा यता सुकुमायाले भने हात समातेर उल्टै भूपेन्द्रको भाइलाई एक झापड हान्नेछन् र दुवै आमा छोरालाई पिटेर रामधुलाई गर्नेछन्। र जसरी भुन्टीको आमा बुवा र जमुना दिदीलाई रुखमा बाँधेर पिटेर थर्काउँदै भुन्टीलाई सम्पत्तिको मुद्दा फिर्ता लिन लगा, नत्र भने म तिमीहरूलाई भोक भोकै यहीँ बाँधेर राखिरहन्छु भन्दै र भुन्टीलाई फोन गरेर थर्काउँदै भुन्टीलाई सम्पत्तिको मुद्दा फिर्ता ले, नत्र भने म तेरो आमा बुवालाई बाँकी राख्दिनँ भनेर धम्की दिएको थियो। त्यसरी नै सुकुमायाले दुवै आमा छोरालाई पिटेर रुखमा बाँधिदिन्छ र भूपेन्द्रलाई फोन गरेर छिटोभन्दा छिटो डिभोर्स पेपरमा साइन गरेर र भुन्टीलाई पाउनुपर्ने सम्पत्ति दिनस् भने तेरो आमा र भाइलाई बाँकी राख्दिनँ भनेर थर्काउनेछन्। र अब आउने भागमा सुकुमाया भने भूपेन्द्रको आमा र भाइलाई मान्छे पक्रेर बन्धक बनाएको केसमा जेल हाल्नेछ। र अब भूपेन्द्रले भुन्टीलाई आफ्नो आधी सम्पत्ति दिने बाहेक अरू कुनै विकल्प भने छैन र यो कुरा पनि भूपेन्द्रले थाहा पाइसकेको छ। र यही नै हुनेछ अब आउने भुन्टीको नयाँ भागमा। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरूले पनि भुन्टीले कानुनी हिसाबले पाउनुपर्ने आधी सम्पत्ति पाउनै पर्छ र अब भुन्टी र मास्टरको विवाह छिटै भएको पनि देखाओस् भन्ने होले भने अहिले नै भिडियोमा एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।